है।
ल साथीहरू, यहाँ उज्यालो छ। ए हामी चाहिँ गुड मर्निङ है एभ्रिवान।
ल गुड मर्निङ, ल गुड मर्निङ। चिया पिउँदै साथीहरू ल।
हामी चाहिँ शान्तिपुर चक्रेश्वर मेलाको गेमको प्रत्यक्ष प्रसारणमा आएको थियौँ। अहिले चाहिँ हाम्रो टोलीहरू घर जाने तर्खरमा छ। हाम्रो बिहान बिहानै हाम्रो हुकुमजीलाई चिया हामी चाहिँ सेवा गरिसकेका छौँ।
तर आज मिठो आइन्छ फेरि चिया यार।
ल विदेश टोलीहरू
तर साउजी आज झ्यालु गर्नुभयो जाने दिन भनेर चिया मिठो छैन, हिजो अस्तिको जस्तो छैन।
हो
अर्कोचोटि आउँदा चाहिँ तपाईँले हिजो अस्ति जस्तै मिठो खुवाउनु होला है।
बिल्कुल बिल्कुल। हामी त पुरा माउस क्यापमा बसिरहेछौँ है। हामी त मोसो बिरालो जस्तो भइरहेछ। हाम्रो चिया आइसकेको छ। अब हामी जाने तर्खरमा झोलाहरू प्याक भइसकेको छ। अब हामी चाहिँ बाइकमा गएर भेटिन्छौँ। उनी चाहिँ आज चाहिँ ससुरालीमा चाहिँ गएर बसेको छ होटलमा आएर। उनलाई त मासु भात ठाउँ ठाउँमै आउँछ, हामीलाई चाहिँ दुःख छ। हामी चाहिँ घर पुग्नुपर्ने छ साथीहरू।
अन्त बुझ्नु
ल साथीहरू, अब चाहिँ हामी घर जाने तर्खरमा छौँ है। हाम्रो बाइक पुछपुछाइ हुँदैछ।
हो चिसो बाल्कनी पुस्दिन पर्यो राम्ररी यार।
ऊ मेरो ड्राइभर अगाडि हुनुहुन्छ है। मेरो ड्राइभर उहाँ चाहिँ मेरो सिटहरू सफा गर्दै हुनुहुन्छ। यो बाबा के हुँदैछ यो?
बाइक
मैले चाहिँ नोकरहरू चाहिँ धेरै राखेको छु क्या
ल बाइक पुज्दैछौँ, अब घर जाने तयारी छ है हाम्रो।
है। अझै साथीहरू, अब हामी घर जाने तयारीमा छौँ। शान्तिपुर गुल्मीमा खतरा भयो है, खेल पनि खतरा, मारामार भयो। अब चाहिँ जाडो लास्टै छ, तयारी हुँदैछ। अब हामी चाहिँ वहीँ गएर भेट हुन्छ है साथीहरू। अब मेला सकियो, आज चाहिँ घर जाने तर्खरमा मान्छेहरू थुप्रै हुनुहुन्छ है।
बस पार्कमा बसै छैन नि त,
सबै माइक्रो मात्र छन् है। ल है, हामी आएर चाहिँ हाम्रो रेफ्री दाई नवीन दाई, होम दाई र हाम्रो क्लबका दाजु
बसाइ चाहिँ यहीँ थियो।
ल हेरिदिनु एकछिन भ्लगमा ल
राजु दाई, राजु दाईहरूसँग यहाँ चाहिँ हामी भेटघाट भइरहेछौँ।
ठ्याक्क बनाएर हाल्नुपर्छ ल। यता देखाइदिउँ नि, यहाँबाट राम्रो भ्यू आउँछ।
हामी होटलमा आइरहेछौँ। घामको एन्टीलाइट
हेर्नु न हेर्नु सबै यार।
ल है साथीहरू, अब चाहिँ हामी हिँड्ने तर्खरमा छौँ। हाम्रो नवीन दाई यहाँ हुनुहुन्छ, हाम्रो होम दाई उता जानुभयो, रेफ्री दाइजूहरू। उहाँ हुकुम सर तात्दैछ है,
पेरेस तातो है, पेरेस तातो।
प्रेसर तातिसकेको छ। अब म चाहिँ हेर्नुहोस् त यस्तो अप्ठ्यारो गरेर बसेको छु कि कुरै नगर्नुहोस्।
मैले बाटो देखेँ होइन का।
यो बिर्स अघि हुनुहुन्छ यहाँ त, मेरो त पछाडि यस्तो छ सामग्रीहरू है।
हुकुमलाई अघि हालौँ त्यसो भए।
ल साथीहरू, अब अवलोकन बिस्तारै गर्दै गइन्छ है त हामी। साथीहरू गाइस, अब चाहिँ हामी हिँडिसक्यो है त। सर हामी शान्तिपुरदेखि अब घरको यात्रामा हिँडिसकेका छौँ। ल मनोज दाई,
ओ मनोज दाई, मनोज दाई ल।
व्यवस्था हुँदैछ है। ल हेर्नु त झरनाहरू यस्तो बवाल भइरहेछ। स्कुले विद्यार्थीहरू यस्तो जाडो छ कि आमामामामामा। मन्दिर आइसकेको छ, चक्रेश्वर मन्दिर। अब यहाँदेखि पल्तिर 1 किलोमिटर। होम दाई अगाडि दौडिसक्छन्, पछाडि हाम्रो गाइड हुकुम थापा आउँदै हुनुहुन्छ। हामी वीर सर र म चाहिँ बाइकमा मजाले बसिरहेछौँ। साथीहरू, यहाँ चाहिँ हामी झरना भन्ने ठाउँमा आइसकेको छौँ है। ल हेर्नुहोस् त त्यो
ए यहीँ हो झरना, देखियो त गरी यति हेरे त भयो त अलग रे।
त्यो झरना हामी अवलोकन गर्न पाएन। हामी चाहिँ यात्रामा छौँ।
ए मनोज दाईको घर पनि यहाँ भने होइन, भने मन्दिर
यहीँ यो भन्दै हुनुहुन्थ्यो। प्रवेशद्वार रहेको छ यहाँ, हेर्नु झरना पार्क।
देखाउनु है झरना ल।
उहाँ हेर्नु त
चम्चाको डेन्जर हुन्छ होला यार यहाँ पुरै।
टाढो हेर्नु त, हुकुमलाई हेरौँ त, हुकुम त रन्किएको बाबा कहाँ पुग्ने होला नि
तातो रे तातो लाइसेन्स नभएको मान्छे निकाल्न आउँदैन है त्यसरी।
बिना लाइसेन्सको मान्छे यसरी दौडिन भएन है। यो चाहिँ जानकारी गराउनु पर्यो हुकुमजी। यो चाहिँ मेरो यो तपाईँलाई
अप्ठ्यारो पऱ्यो भने हामीले सघाउन सकिन्न।
अप्ठ्यारो पऱ्यो भने हामीलाई सघाउन धौ हुन्छ, बिस्तारै जाने हो, बुझ्नुभयो? ऊ उहाँ कसैले चिसो उहाँ धुवा फाल्दै हिँडेछ उसको बाइकले होम सर।
डेन्जर ठाउँ रहेछ क्या।
यो हामीलाई त हाइसले तिनवटा बाइकले ओभरटेक हान्नै दिएको छैन। हेर्नुहोस् त, तिनवटा बाइक यहीँको यहीँ धुर्ती छ।
अब यहाँबाट छिर्नु पर्छ ल।
यहाँबाट चाहिँ गाह्रै छ है। ओहो नि पऱ्यो, ओए हुकुमी त रन्कियो छ है। रन्का बुझे रन्का यहीँ यो दिन्थ्यो रहेछ। ओहो नि लै बाटो साँगुरो भएर हेर्नु त निकै गाह्रो पो छ त। हामी उता डाँडा जाउँ न त। राइट, हाम्रो यो युट्युबर गाइडको राइडर हो है साथीहरू। अब चाहिँ हामी यहाँ घरमा आइसक्यौँ। म अस्ति आउँदा चाहिँ यहाँ बाटोसम्म हिँडेर आएको थिएँ गाइजहरू, तपाईँलाई बेलुका जानकारी गराउँछु।
यहाँबाट उहाँ हिँड्दै गएको, यहाँबाट उहाँ हिँड्दै गएको।
हजुर उहाँसम्म त आधी बाटो हिँड्दै गएको थिएँ। अब त्यो डाँडो उहाँ माथि पुग्छ, हुकुम उहाँ पर पुगिसक्यो। डाँडो त्यो स्कुल जाने, अब यो स्कुल जाने मास्टरहरू पनि आउनुहुन्छ है। मलाई एउटा मास्टरले चाहिँ यहीँसम्म छोडिदिनु भएको थियो।
ए यहाँबाट उँधो हो,
हामी यताबाट मोड्यौँ है, छिटो बाटो भनेर हामीलाई होम दाइले यता लिएर जानुभयो। म चाहिँ यहाँ पहिलो छुटिएँ।
छिटै चाहिएको त अब सहित भन्नुहोस् है।
कति राम्रो ठाउँमा है, हामी त यहाँ शान्तिपुर। यो के ठाउँ हो दाइ? जङ्गलमा छिरे झैँ पो भयो त। बिहान बिहान भयो, धुस्सो लगाइरहेको छ यहाँ। यहाँ त पिच गऱ्यो भन्दा नि बढ्ता छ है बाटो सम्म।
हक्कु सरले तेल खर्च दिइहाल्यो, हक्कु सरले तेल हालिदिनु पनि परेन, गजब भयो ल।
हो नि,
कि
हुकुम पनि ओह्रालो झरिसकेको रहेछ नि, सर्टकट हो नि।
यही बाटो आएर रहेछन् हुकुम।
अगाडि छ नि
अगाडिका हुन् तिनीहरू हुन् कि जस्तो त ल।
होइन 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 चाहिँ हुकुमहरू अब अर्को बाटो गएको न, हामी चाहिँ यो बाटो आइपुग्यो है।
होइन
हामी सर्टकट ल्यायौँ है हुकुम चाहिँ, माफ गर्नु होला, हामी पछि आएन भनेर पर्खिने नगर्नु होला है त। फेरि केटाहरूले छोडे नभन्नु है, हामी चाहिँ सर्टकट ल्याएको यो चाहिँ।
पर्खिन्छन् नि, उताबाट झरीवाला भन्छन्, फोन हान्छन् नि।
अब चाहिँ सरर हामी त मजामा आइसक्नु लागिसकेको छौँ, देख्न सक्नुहुन्छ साथीहरू।
त्यो थियो क्या,
ल है गाइस, बिरु सर चाहिँ यहाँबाट हिँड्दै हुनुहुन्छ, म चाहिँ सर यहाँ झरेछु।
त्यो उहाँ जाने, उहाँ तल तल जाने, उहाँ तल।
बाटो चाहिँ देख्न सक्नुहुन्छ। ल हेर्नु त यो बाटो हिलो, बिहान बिहानको शीत। ल होम दाइ त आम्मामा, यहाँबाट बाटो अप्ठ्यारो छ है, म चाहिँ अलि तल जान्छु बिस्तारै। ओहो नि यो बाटो, ल ल ल ल ल ल ल ल है ल आउनु। ल हाम्रो बिरु सर आउनुहुन्छ यहाँ। हामी चाहिँ युट्युब यात्रामा सधैँ सहज भेट हुन्छ हाम्रो प्रायः जसो। बाटो हेर्नु त यो हिलो के पो हुने होला। ल बिस्तारै झर्नु है। ल है बिस्तारै आइसक्नु भएको छ है।
यस्तै बाटो थियो कि अस्ति उहाँ खनेको ठाउँ ठाउँमा।
हिँड्नु त हिँड्नु, कतिसम्म छ हिँड्दै गर्नु, हिँड्नुहोस्।
त्यो त कस्तो हेर्नु त अघि
अँ के ओहो नि भरे यो बाटो हिँड्नु। युट्युबर भन्न मात्र सजिलो छ है गाइस, कम त धौ छ, हिँड्नु पर्यो, बाटो घाटो अप्ठ्यारो छ यार, पानी छ, नाकबाट सिगान सुयो छ, गाह्रो छ है बाबा। अझ हिलो रहेछ। अब हामी जाने चाहिँ ऊ उहाँ है मोजामा, अब झर्न रहेछ मोजाको बाटो। कतै म त ढले ढले त हुने होइन
ढल्दैन,
यो शीतले।
तर पावर पनि चाहिन्छ यार, पावर पनि चाहिन्छ क्या।
हजुर त्यो त हो है,
म त कतिचोटि त ढलिसक्यो भनेको बाइक उठाएको यार।
हाइट त छ तपाईँको।
पावर नपाए कहाँ, हाइटले मात्र नि हुन्न नि, शक्ति पनि चाहियो नि त।
अँ तागत नै हुनुपर्छ त्यो त, ठिक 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 बाबा।
शक्ति नभए कहाँ उठाउन सकिन्छ त नि।
ल बल्ल हामी सुक्खा माटोमा आइयो है गाइजहरू। भिडियो के कस्तो लाग्दैछ हामीलाई धेरै धेरै धन्यवाद, हामीलाई यति मिठो माया साथ सपोर्ट अनि खाना खुवाउनु भयो, अलिकति हामीलाई खर्च पानी पनि गाडी भाडा दिनुभयो। शान्ति उदय युवा क्लबको आयोजकप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु है।
उदय शान्ति युवा क्लब हो, चक्रेश्वर मेला 2081।
ए सरी, उदय शान्ति युवा क्लब है, माफ गर्नुहोला। चक्रेश्वर मेलामा आएर निकै रमाइलो भयो। र हामी चाहिँ कुन बस्तीमा आयौँ, हामी मजादेखि माथि आएछौँ। हामी कुन बस्तीमा आइरहेछौँ कमेन्ट गर्नु होला है चिन्ने मान्छेहरूले। यहाँ चाहिँ घरहरूमा आइसकेको छौँ हामी, घरदेखि माथि कहाँ हो यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। यदि हाम्रो यो गुल्मी मोजादेखि कसैले हाम्रो भ्लगहरू हेर्दै हुनुहुन्छ भने है। बस्ती कति राम्रो यो स्कुल ओहो नि फाँट मोजा फाँट त्यसो भन्दो रहेछ क्या हो त।
खतरा रहेछ मजा त मजै
स्कुलको विद्यार्थीहरू आइसकेको छन् स्कुलमा।
कमेन्ट गर्नु होला है गाइजहरू। चिसो मौसममा। गुड मर्निङ। पिच रोड हाइवेमा आइसक्यो गाइजहरू हामी। हाम्रो हुकुमजीहरू हजुर
आयो आयो, उताबाट खिच्नु, माथिबाट माथिबाट खिच्नु फेरि तल है, तलबाट बेग्लैतिरबाट घाम उताबाट आयो।
ए क्या बाबा बिरुसोले हेर्नु त,
आयो को त
अच्छा गिली बाइक चलाइरहेको छ नि बुढाले।
बिस्तारै हाँस्छ
राइड चाहिँ बवाल गरिराख्ने। हामी पुलमा आयो है मजाको।
मजा पुल हो।
ए यही भयो त बाटो क्या हजुर।
बुटोल जाने खै कहाँबाट? यही हो, यही बाटो हो।
पनि सबै यो कार्यालयमा आइसक्यो।
मजुवा नजिकै रहेछ है टाढा। यहाँबाट कति लाग्छ र हामीलाई माथि पुग्न?
माथि होइन, अब त सिधै जाने हाइवे हुँदै।
होइन क्या, भुवा चेती पुग्न। कहाँ गयो फोन हान्नु?
टोलीहरू त खै अब हाम्रो।
तिनीहरू त गयो होला नि सायद यार।
ल होम दाइ चाहिँ अब यहाँबाट तमघास छुटिनु भयो।
Bye bye.
ल ल अब त म पनि चिनेछु। ल अब चाहिँ हामी होम दाइलाई लिएर छोड्यौँ। हाम्रो हुकुम त गइहाल्यो है। बाबा राइड चाहिँ अक्का छ है, त्यही भएर त अहिलेसम्म नमस्ते टिभी टिकिरह नि त, बुझ्नुभयो नि। हामी भएपछि उसमा आइसक्यो, हामी भएपछि बजारमा आइसक्यो गाइजहरू।
को भुवा चेतीबाट अनि के कुराले
ए सरी माफ गर्नु होला, म चाहिँ खालि भुवाचिती भन्न आउँछ, कहिले नआएको भएर होला कि। हामी चाहिँ क्लिप काटेर हाल्ने चाहिँ बजारमा आइसकेको छौँ। हाम्रो चाहिँ हुकुमले उछानेर गइसके, हुकुमले उछानेर गइसक्यो। अब म चाहिँ बजार पनि काट्न लागिसक्यो हामी। अब हामी सिधै हाम्रो यात्रा खरबाङ, हामी खरबाङ गएर छुट्टिनेछौँ गाई।
कता उता माथि हो? कता हामी जाने?
अब माथि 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 त्यो लाइन हिँड्नु भएन। यस्तो बाटो ल है, बटौली जाने बाटो राम्रो हुन पर्यो। यो कुसमाको जाडोमा पनि राम्रो छैन त,
कसको इलाका हो यो बाटो अहिलेसम्म पिच नगर्ने? यो
अहिलेसम्म बाटो पिच भएको छैन है।
गोकर्ण दाजुको हो क्या?
कसको इलाका हो कृपया यहाँ सम्बन्धित मान्छेसँग गएर बाटो पिच हुनु पर्यो। कोही ठाउँ बाटो पिच भएको छ, कोही ठाउँ भएको छैन है साथीहरू। अपिल गर्न पर्यो बाटोको लागि। उल्का मुखमा बसमा बिहानको बसमा आएर यहाँ तर टाढा त लास्ट टाढा छ साथीहरू, निकै गाह्रो छ लाइभ गर्न, भन्न मात्र सजिलो छैन। टाढा टाढा हिँड्नुपर्छ, चिसो घाम पानी भोक तिर्खा केही पनि नमानी गर्नुपर्ने छ, खानाको ढुक्क हुँदैन। यो चाहिँ यथार्थ बुझ्नु होला है। त्यो बाघसम्म ठिक छ हुकुमजी, हामीलाई छोडेर जाने, हामीलाई अलपत्र पार्ने, हामी हिँड्नु परेछ है।
होइन, पानी पानी हिँड्ने हो यहाँ, पखाल नखाएको अलिअलि धुलो हिलो माथिको छ नि त,
बाइक धोइएको छैन अरे।
माथिको धुलो टाँसिएको क्या हिलो।
अस्ति कारमा लिएर जानुभएको कि मलाई एउटा दाइले
ए यस्तो हो महाकाल, यही हो क्या यार, यही हो क्या यार?
शान्तिपुर, कुन यही त होइन, मलाई शान्तिपुर लिएर हो नि। अब त हामी यहाँ त पुलबाट है गाइस, उताबाट खोलो छ, पुलबाट त जानु पऱ्यो नि।
यत्रो त्यत्रो खोलो यहाँ तल छ। ल हेर्नुहोस् है, खोलो देखाउनुहोस् है,
यो खोलाबाट हामीले तर्नु पर्ने थियो।
खस्ला नि फेरि बुढा,
ओहो माथि ठुलो छ क्या, गहिरो
डेन्जरै छ क्या अहिले माथि हेर्नु।
गहिरो छ तर आइपुग्यो। अहै ठेस पो लाग्छ त बाइकलाई, के हुँदैछ? अब चाहिँ हामी इन्द्रेगौडा आइपुग्यो।
इन्द्रगौडा आइसक्यो। तम्घास जाने उता हो या उता होइन, यसो भए उता हामी जाने तम्घास।
आप्चोर उता जाने, आप्चोर तमघास जाने हो त।
तम्घास जाने अझ माथि।
उताबाट नेके जाने। हामी इन्द्रेगौडा आइयो है।
इन्द्रगौडा हो,
म
यहीँबाट हो होइन।
बिल्ली पनि आफ्नो एरिया आएर शेर बन्छ भने के है। हुकुम चाहिँ हाम्रो ठाउँमा आएर चाहिँ हामीलाई पर्खेर बस्यो भने पछि आइसकेको ऊ बाबा
यस्तो झोला झुन्डाएर पनि गाह्रो हुन्छ होला होइन, बरु ठ्याक्क अगाडि राखेको भए
धेरै गाह्रो हुन्छ नि यो जग्गातिर। अब हामी भचित आइसक्नु लागि हामी तेस्रो भाटी मेला हुने स्थानतर्फ आइसक्यो गाइस। हामी भाटी मेलामा पनि आउनेछौँ है, दाइहरूले बोलाउनु हुन्छ आशा छ।
नबोलाए नि आउने।
पोहोर पनि बोलाउनु भएको थियो, माया गर्नुभएको थियो, अहिले पनि अवश्य बोलाउनु हुन्छ हाम्रो आयोजक दाजु राजेश दाई, विपिन दाईहरू। हुकुम पत्रकार मात्र हुनुहुन्न है, हुकुम त बाबा राइडर पनि हुनुहुँदो रहेछ त। यस्तो अच्छाकेली बाइक चलाएर आउने नि अघि हेर्नु न, हेर्नु त तेरेसवाला बाइक बुढाएको हो नि, टायर पो घुमेछ त बाबा। ओहो हेर न बुढाबुढी हिँडेको बाबा लडी परिहाल्यो। अब हेर्नु है हुकुमले पिचबाट कसरी कुदाउँछन् बाइक। ल है ल ल ल, अहिले त के हो?
ठुलो खन्ने जस्तो।
ओहो साथीहरू टायर घुमेछ त, टायर गोलो घुमेछ है।
ए तपाईँ उताबाट आउनु छैन, पर यहाँसम्म आएको।
तपाईँको त त्यो बाटो अब चाहिँ हामी भाटी मेलामा आइसक्यो, भाटी मेला हुने स्थानमा आइपुग्यौँ। उहाँ भूकम्प खेल हुने अनुमान। चौरको यो चौर पहिला मेयर कप राख्ने स्थान यहाँ थियो, अहिले चाहिँ वामी टक्सर राख्ने जस्तो कुरो आछ हल्लामा, तर चाहिँ कहाँ हुन्छ यहाँका सदस्यहरूले कता राख्नुहुन्छ
मेयर कप है, पोहोर यहाँ राखेको, अहिले चाहिँ अमिताभ शर्मा हुने अरे है। ल परहरूतिर होला नि।
होइन। ओहो नि। ल अहिले चाहिँ हामी नवीन दाई अनि
ल हामी छुट्टिँदैछौँ है।
माथिबाट चिपुलबाट झर्नु
सर्टकट उताबाट
ल है ल गाइस, उताबाट छाटेको भनेर
डेन्जर अप्ठ्यारो होइन, अप्ठ्यारोबाट आउनु रहेछ यार।
उताबाट सजिलो थियो कि जाऊँ उताबाट भनेको न, होम दाईले उताबाट जाऊँ भन्नुभयो क्या।
उताबाट सजिलो रहेछ, त्यहाँबाट सरले छाटेको भन्नुभयो।
अँ
ल ल ल ठिकै छ। ल ल बिरु सर, शुभ यात्रा।
ल हस्
ल भइरहेको छ तपाईँहरूको ल।
राम्रोसँग जानु, म्यासेजमा बोलाउँला।
ल ल ल भाइ ल।
अब भाटी मेलाउने भट्ट एउटा ल्याइयो कि अस्ति आएको, बाँकीहरू देख्नुहुन्छ तपाईँले, अब अरू
के अरे?
हेर त नाक
सबै देख्नुहुन्छ। हाम्रो चितपानी जाने बाटो कहाँ कोही बुझ्नै पर्दैन। यहाँ यसपछि जाने बाइक बनाउने यो मालिक जाने बाटो यो त्यहाँ पल्तिर।
मलाई थाहा क्या, मलाई थाहा क्या।
ल ल
ल।
बाई।
तर
यता छिटो हुँदो रहेछ, मिल्छ क्या। बस आँदैछ छिटो, हामी बाइक आउनु। भचिती बजार आइपुग्यो है त, भचिती बजार। ओहो नि रोड किङ अगाडि पो त हेर्छियो त, होइन के हुँदैछ, धपक्कै बाटो छेकियो त। ल ल ल ल ल ल ल ल बाबा।
यस्तो स्ट्यान्ड पनि छ परे फेरि यहाँ होइन, म त छिरिहालेँ बल्ल त्यहाँ स्ट्यान्ड पनि छ भनेको भनेर।
ओहो नि हाम्रो यो विपिन दाईको पसल कहाँ हो, चिन्नै गाह्रो भयो त विपिन दाई। ओहो नि ल साथी रोड किङ आउनुभयो है साथमा, छिर्न भन्नुभयो है। ओहो ल गाइस अब हामी भचिती बजार काटिसक्यो, यताबाट जाने कि बुझ्न नि हुकुम भाइको बाटो जाने।
माथि त
त्यो चाहिँ हाम्रो दिनेश दादाको कटेज हो रे, बाँसुरी कटेज हो। ल गाइजहरू अब चाहिँ हामी वामी टक्सर बजारमा आइसकेका छौँ है त। हाम्रो यो ल हेर्नु त, हाम्रो यो गति, यो स्पिड, हाम्रो यो घर जानेको रनक निकै आतुर छन् घर जान, भात खान। ए गाइजहरू कार पनि आएछ, यो एउटा बस आयो। अब हामी वामी टक्सारमा आइसक्यौँ। अब तेस्रो महोत्सव, सरी महोत्सव एप्रिसिएट महोत्सव यहीँ हुनेवाला छ है।
यो के को भवन त
त्यो हस्पिटल हो क्या?
हस्पिटल होला यार। हेर्नु त यो काँच यो ठाउँ नि राम्रो छ यार, तिनीहरू आपस
हामी चाहिँ वामी टक्सारमा आएको छौँ। वामी टक्सारमा चाहिँ हाम्रो सब्सक्राइबर हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है।
खतरा नि वामी टक्सर नि है।
हेर्नु त कति राम्रो छ।
त्यो बिचको डाँडो फेरि।
अझ यो बस्तीहरू भरिन पर्छ क्या।
ओ त्यो बिचको डाँडो।
वामी टक्सरकै भएर क्या त्यो पनि।
यस्तो दगातुङ डाँडाहरू त अहिले देखेको त्यही हो।
उहाँ त्यो डाँडो दगा टुन डाँडाको क्या, त्यही मैले भने नि टुन डाँडा।
यहाँ त यतापट्टि, यतापट्टि नि।
टुन डाँडा भयो, यता दगा भयो। टक्क लाएर यो शीत त लास्ट छ के।
यो साइड नै छिर्न मन छ क्या मलाई हाम्रो यो बागलुङ।
हजुर
यिनी साइड यता भरिभरि पनि जानु मन छ क्या।
जाउँला नि त, पाण्डवकानीबाट यता आयो भने त सजिलो हो।
अन्त गइहाल्यो र म जान बाँकी छ।
रोममा जानु त पर्ने हो, उता जाने हो। अहिले हामी यता जाँदैछौँ। अब हामी बिचमा गएर चिया खाएर छुट्टिनेछौँ।
हामी अहिले गुल्मीमा छौँ साथीहरू, यो गुल्मी हो।
गुल्मी हामी सकियौँ है।
अब यो पुलबाट यता यो बिचसम्म गुल्मी है।
अब बागलुङ, अब हाम्रो
यो हाम्रो धरमखोलो माथिबाट आएको।
गरम खोला यस्तो गर्छ।
हामी यहाँ बागलुङ छिर्दैछौँ। बागलुङ
ल गाइजहरू, हामी चाहिँ अब छुट्टिने बेला बेला भइसकेको छ। हावाले लास्टै हान्यो है, चिसो लास्ट बढेको छ। अब चाहिँ हामी चाहिँ यहाँबाट छुट्टिन लाग्छ, हाम्रो झोलाहरू खोलिँदैछ। अब हामी चिया खाएर चाहिँ छुट्टिन्छौँ। ल है, हाम्रो त प्याक त खतरा भएछ। खानुहोस् त, आउँछ कि आउँछ?
आइडिया लगाएर बानी जस्तो भएको छ यार।
होइन, आउँछ कि सजिलो छ, त्यस्तो गाह्रो कहाँ हुन्छ र। मेरो ड्राइभर है खासमा उहाँ चाहिँ। म यहाँ राजा भएर पछाडि बसेको छु, भारी बोकेर गदाले।